साथीहरू नमस्ते सबैजनालाई। आज म हजुरहरूसँग अर्को एउटा सानो कविता लिएर आएको छु। हिजो मैले भ्याइनँ है, हिजो म रेडी जस्तो नै भएको थिएँ म रेकर्ड गर्छु भनेर, तर के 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 गर्दा गर्दै त्यस्तै हुन्छ। तर आज अब मेरो पुरानैबाट चाहिँ म आज भन्छु एउटा कविता हैन। सो यो चाहिँ अब अलिकति अध्यात्मको भनौँ न उसमा लेखिएको कविता हो, मेरो आफ्नै अनुभवको कविता हो र जे मलाई अनुभव हुन्छ मैले सिम्पल भाषामा त्यही लेख्छु हैन। सो यसलाई अब कविताको नाम दिन्छु, त हजुरहरूलाई कतिको मनपर्छ पर्दैन हैन, सुनिदिनुहोस् ल। परमात्मा तिमीसँगको साक्षात्कार मेरो पूर्ण रह्यो, मन्द मन्द चल्ने प्राणरूपी यो श्वास, श्वासभन्दा भित्र अन्तर्तममा रहेको तिम्रो बास। यसरी तिमी सधैँ मेरो साथ रह्यौ, भरपूर मलाई अङ्गालोमा भरिरह्यौ। यो लुकामारीको खेलमा आखिर तिम्रो मेरो, मेरो तिम्रो दुवैको जित भयो। न दुई न एक, जहाँ दैविक एकाकारमा सब विलीन भयो। परमात्मा तिमीसँगको मेरो भेटको क्षण अतिभन्दा अति सुन्दर रह्यो। यी त फेरि पनि शब्द न हुन्, पोख्न नसकेका अझै कति भाव म भित्रभित्रै रह्यो, म भित्रभित्रै रह्यो। सो मैले त्यसपछि मलाई त्यतिखेर मैले लेख्न म भित्रभित्रै रह्यो भनेर टुङ्गियो होइन, मैले त्यतिखेर लेख्न मैले पोख्न सकिनँ कि त्यो मेरो जुन अनुभव त्यो बेलामा भएको थियो होइन। सो त्यो एकदम सत्य हो कि मैले त्यो म भित्रभित्रै रह्यो, त्यो त मैले सर्फेसको कुरा मात्र गरेको, त्यो पनि एकदम पातलो माथिको एक लेयर्सको पातलो लेयर्सको कुरा गरेको जस्तो मात्र भयो होइन। तर त्यो जुन एक्सपिरियन्स जब आफूसँगको बस्दाखेरिको होइन, त्यो मैले जुन परमात्मासँगको साक्षात्कार भने होइन, त्यो मान्छेहरूको छुट्टा छुट्टै आफ्नै आफ्नै अनुभव हुन्छ होला होइन, तर त्यो सबैको एकदम ब्युटिफुल हुन्छ कि र त्यसलाई यस्तै हो भनेर भन्नलाई एकदम अलिकति अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ है। जस्तो सुकै बोल्न सक्ने मान्छेलाई पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ पुरै अरूलाई वर्णन गर्न होइन। तर जे हुन्छ एकदम सुन्दर हुन्छ, एकदम प्यारो हुन्छ है। सो मैले धेरै कुराहरू भनौँ न, अरू धेरै मेथडहरू छ नि त, मान्छेहरूले कोहीले कुन कुन अर्गनाइजेसनसँग अरू फाउन्डेसनहरूसँग जोडिएर होइन यो आफ्नो आध्यात्मिक यात्रा सुरु गर्नुहुन्छ। मैले चाहिँ त्यो सायद मैले त्यसको टेस्ट लिने ऊ पाइनँ होइन, तर मलाई चाहिँ यही नै, मलाई चाहिँ सायद मलाई यही नै राम्रो थियो मेरो लागि होइन। जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ अति सुन्दर हुन्छ कि। सो मलाई त्यसको लागि म एकदम ग्रेटफुल छु। र परमात्मासँगको लुकामारीको गेममा होइन, सो दुवैजनाको भेट हुँदाखेरि चाहिँ अब व्यक्तिको हिसाबले भन्नुपर्दा भेट हुँदाखेरि चाहिँ एकदम सुन्दर अनुभव हुन्छ। र त्यसपछि मलाई यस्तो लाग्छ कि जुन मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गरेँ नि, उहाँमा त्यो जुन अनकन्डिसनल लभ थियो नि, त्यो एक किसिमको रेगुलर ह्युमन बिइङको भित्रबाट आउने कुरा होइन कि, त्यो एकदम गहिराइबाट, त्यो एकदमै भनौँ न दैविक, त्यो एउटा एकदमै निर्मल निश्चल ठाउँबाट निस्किएको माया हो के त्यो, जुन उहाँले भनौँ न अरूहरूलाई भनौँ न आफ्नोलाई त सबैले माया गर्छन् नै, आफ्नो घर, आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो बच्चा होइन, आफ्नो रिलेटिभ साथीभाइलाई त सबैले माया गर्छन्, तर परकोलाई जसबाट चाहिँ तपाईँले केही पाउने आशा पनि छैन, जसलाई चाहिँ तपाईँले अर्कोचोटि भेट्नुहुन्छ पनि थाहा छैन, अथवा जसलाई त्यो माया दिँदा ऊ ग्रेटफुल हुन्छ तपाईँप्रति भन्ने पनि थाहा तपाईँलाई त्यति पनि ऊ छैन, तर उसको लागि पनि तपाईँ केही गर्न लालायित हुनुहुन्छ, उसको लागि पनि तपाईँ आफ्नो कदम उठाएर केही गर्नुहुन्छ र त्यो बारेमा कतै पनि तपाईँ प्रचार प्रसार गर्नु हुँदैन भनेदेखि त्यो चाहिँ लगभग लगभग एउटा दैविक मायाको तुलनामा म राख्छु, म देख्छु हैन। किनभने जुन परमात्मा छन्, जुन त्यो शक्ति छ, जे छ, जे भन्नुहोस्, जे नाम दिनुहोस्, त्यहाँ एकदम अनकन्डिसनल माया छ कि, र त्यो माया देखावटी होइन, न त्यहाँ कुनै डर, लोभ, लालच छ, न केही त्यो भनौँ न केही बिजनेसकै केही ट्रान्जेक्सन ट्रेड गर्ने त्यस्तो किसिमको न व्यापार नै छ हैन। तर जुन हिसाबमा अब जेनरली सोसाइटीमा हामीले देख्दै आएको एक किसिमको अलि फितलो छ कि हैन। सो त्यसलाई चाहिँ मैले त्यो गर्दा राम्रो हो हैन, त्यो अरूलाई गर्दा सबै गर्दा राम्रो हो, तर मैले भन्न खोजेको चाहिँ जुन हामी अनकन्डिसनल लभको कुरा पढ्छौँ, सुन्छौँ, गर्छौँ, त्यो चाहिँ रेगुलर भन्दा धेरै भिन्दै छ कि, धेरै भिन्दै छ। कहिलेकाहीँ कुनै परको मान्छेलाई तपाईँले चिन्दै नचिनेको फर्स्ट टाइम भेटेको मान्छेको कहिलेकाहीँ देखिन्छ नि, त्यो देख्दाखेरि तपाईँको आँखामा आँसु छल्किन्छ कि, त्यो फिल गर्नुहुन्छ तपाईँले भित्रैदेखि कि हैन। कहिलेकाहीँ बिना कुनै कारण तपाईँको परिस्थिति जस्तो भए पनि तपाईँलाई आनन्दको मिठो आँसु छुट्छ कि, त्यो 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 यो जुन हामी माहौलमा बस्छौँ त्यो माहौलबाट होइन कि त्यो अन्तर्तमबाट हो हैन। सो त्यो चाहिँ नदेखिन सक्छ, हरेक प्राय ठाउँमा नझल्किन सक्छ हैन। जुन भनौँ न मैले हाम्रो सोसाइटीमा पनि धेरै मान्छेहरू त्यस्तोहरू हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ मान्छेहरू चाहिँ त्यो देखाउनु हुँदैन कि, देखिँदैन त्यो चिजहरू, तर नदेखिए पनि त्यो प्रेम, त्यो दैविक प्रेम चाहिँ छ, त्यो दैविक प्रेमको ऊर्जाले भरिभराउ छ हैन। सबै ठाउँ नभए पनि पृथ्वीको कुनै एउटा कुना, कुनै अर्को ठाउँमा चाहिँ त्यो मायाले छोएको छ मान्छेहरूलाई हैन। अनि यो माया भनेको चाहिँ कस्तो हुन्छ भने एकदम म्याजिकल, जादु जस्तो हुन्छ कि। सो जादु जस्तो हुन्छ, जति दियो त्यति बढ्छ, त्यति फैलिन्छ र घट्दैन। अरू चिज जस्तो होइन, दियो भने मेरो लागि घट्छ, मेरो लागि कम हुन्छ भन्ने त्यस्तो होइन है। अनि अब त्यही भने यसलाई म धेरै उनै गर्न सक्दिनँ कि यो महसुस अनुभूति गर्ने कुरा हो है। तर जे छ एकदम सुन्दर छ, एकदमै सुन्दर छ र सबै कुरा देखिनै पर्छ, प्रष्ट हुनै पर्छ भन्ने छैन। तपाईँको चेतनाले, मन विद्या बुद्धिले भ्याएको कुराहरू त होइन, त्यो पनि एक रहस्य हो। तपाईँलाई चेतना भयो, तर जुन तपाईँलाई चेतना भएको छैन त्यो पनि रहस्य, त्यो पनि एउटा ठुलो रहस्य छ कि, माने पनि नमाने पनि छ। जस्तो इक्जाम्पलको लागि अब रुख हामीले देख्छौँ होइन, रुखमा अब त्यो पत्ता छ, फुल छ होइन, फल दिन्छ कुनै रुखले, छहारी दिन्छ होइन। अब त्यो बाहिर देखिने चिज भयो, तर तपाईँले कहिले त्यो रुखको जरा कहाँ कहाँसम्म गएको छ जमिनमा देख्नु भएको छ त? यो सबै बाहिर देखिने चिज, यो उजागर भएको चिजहरू त त्यो जराले गर्दा जरामा टिकेको छ नि त। त्यो रुट्स त्यसरी नभएको भए त होइन, त्यो माथि रुखको मात्रै त केही हुँदैन थियो नि त। त्यस्तै अब जस्तो कि हाम्रो हेर्नु न शरीरमा पनि यो मन्द मन्द श्वास चलिराखेको छ, सिम्पल। कतिपय समयमा त प्राय जसो हामीलाई याद पनि रहँदैन कि हामी सास फेर्दैछौँ। मेरो भनौँ न मुटुको त्यो भनौँ न मुटुले एउटा ऊर्जा दिइरहेको छ, प्राण ऊर्जा धड्किराखेको छ त्यसरी भन्ने त्यो एउटा हामीलाई चेतना पनि भइरहँदैन कि, थाहा त छ तर भइरहँदैन होइन। सो यो त बेसिक सिम्पल सिम्पल कुरा भयो, तर त्यो जुन एसेन्स अफ लाइफ छ, त्यो जुन तत्त्व छ, त्यो जुन शक्ति छ, त्यस्तै सूक्ष्म तरिकाले शान्त भएर एकदम शीतल कोमल तरिकाले भित्र बसेको छ कि हैन। सो त्यो लाउड हुनपर्छ भन्ने छैन कि, पावरफुल यति जति पावरफुल भयो त्यति नै गर्जना ठुलो हुनुपर्छ भन्ने होइन नि। पावरफुल भयो भन्दैमा एकदमै जोर सोरसँग आउनुपर्छ हुनुपर्छ भन्ने होइन कि शान्त भएर पनि पावरले आफ्नो काम गरिराख्न सक्छ कि होइन। सो मैले भन्नुको अर्थ के भनेदेखि जुन तपाईँले शक्ति, परमात्मा, अध्यात्म जे जे भन्नुहुन्छ होइन, मैले मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ ममै पाएको छु कि। अब त्यो मैले पुरै भन्ने भन्दा पनि त्यो मेरो लागि त्यो सत्य हो कि, र मेरो लागि जे सत्य हो म त त्यसमै टिकेर बस्छु नि त होइन। अरू मैले देखेको सुनेको पढेको कुरा पनि सुन्दर छ, राम्रो छ, तर सबै मान्छेको अनुभवहरू फरक फरक हुन्छ नि त। त्यही भएर त सबै लेखकको लेखहरू फरक फरक हुन जान्छ होइन, सबैको एक्सपिरियन्सेसहरू फरक फरक हुन जान्छ। सो त्यही हो, बार बार म महाकविलाई जोडिरहन्छु होइन मेरो कुरामा। उहाँ यति रेयर व्यक्तित्वमा पर्नुहुन्छ, उहाँको भित्रको त्यो खजाना त उहाँले भनौँ उहाँको भित्रको त्यो गहिराइबाट निस्किने भावहरू त उहाँले पुरै पोख्नु नै भएको छैन जस्तो मेरो उसमा मलाई त्यस्तो थाहा हुन्छ कि। किनभने त्यो जति देखिएको, जति उहाँले रिभिल गर्न मिल्ने जस्तो सोसाइटीलाई भनौँ न अलिकति अप्ठ्यारो मानेर लिए पनि यति चाहिँ भन्ने किसिमको उहाँले दिनुभएको, जस्तो कि पुरा गाग्री, गाग्री भन्छ नि, पानीको गाग्री होइन, पुरा गाग्री फुल छ तर त्यो गाग्रीबाट पानी अलिअलि छछल्किन्छ नि होइन, बोक्दा हलाउँदा। सो त्यो छछल्केको हो कि उहाँबाट, त्यो पुरै पोख्न त उहाँले भ्याउनु भएन कि, पोख्नु भएन कि होइन। सो त्यस्तै होला, तर उहाँलाई त्यो कुनै मतलब पनि थिएन होला कि, मतलब थिएन होला होइन, मतलब थिएन उहाँलाई, न तालीको मतलब थियो न गालीको मतलब थियो कि होइन। सो समाजले, सोसाइटीले उहाँले अर्कै एउटा अर्कै तरिकाले आफ्नो भनौँ न भावहरू राखे पनि समाजलाई त्यो कुरा डाइजेस्ट भए पनि नभए पनि उहाँले अलिअलि भए पनि त्यो दिएर जानुभयो र त्यसले धेरै मान्छेहरूलाई छोएको छ जस्तो लाग्छ मलाई होइन। सो बोल्दा बोल्दै आज पनि अलि धेरै भएछ है। सो ठिकै छ, यति नै गरौँ होइन। अनि मैले खासमा अर्को एक दुईवटा कविताको पनि लाइन यसमा जोड्छु भन्ने सोचेको थिएँ, उस्तै उस्तै छ नि त, तर अब लामो भयो भन्दा भन्दै ठिकै छ। Thank you so much सबैजनालाई, मेरो कविता सुनिदिनुहुन्छ है, मेरो कुराहरू सुनिदिनुहुन्छ। आज यहाँ अलि जाडो जाडो छ। सो एकदम खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् है, सबैलाई माया र सद्भाव। अनि त्यही हो, लाइफ ब्युटिफुल छ, इन्जोय गर्नुहोस् है। म हजुरहरूसँग फेरि कुरा गर्छु। Thank you.